नमस्कार, गुरु अल इन वान च्यानलमा सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। र आज हामी सामु हुनुहुन्छ यहाँ नवीन ढकालजी हुनुहुन्छ र उहाँले कम्प्युटरको विषयमा थोरै जानकारी लिन चाहनुभएको छ। फन्टहरू कसरी चेन्ज गर्ने, बुलेट नम्बरिङहरू कसरी बनाउने र कम्प्युटरमा र अक्षरहरू टाइप कसरी गर्ने बाबु एकछिन मलाई सिकाइदिनु भन्नुभयो। उहाँ हाम्रो हेड सर पनि हुनुहुन्छ र हाम्रो गुरु पनि उहाँ हुनुहुन्छ र उहाँले दुई चारवटा कुरा सोध्नुभयो। हामी कम्प्युटर जानेको र कारणले गर्दाखेरि हामी उहाँलाई चाहिँ नि उहाँबाट धेरै सिक्यौँ, तर हामी उहाँलाई केही सिकाउन चाहिँ हामी पनि अलिअलि अगाडि बढिरहेका छौँ। गल्ती भए सरसँग माफ चाहन्छौँ। ल, अब हाम्रो सरको नाम हो NABIN Nabin Dhakal हो हजुरको नाम। मेरो नाम हो चिरञ्जीवी ढकाल। हामी दुईवटा दाजुभाइ जस्तै पनि हो थरले, हैन। अब हजुरले इन्टर हान्नुभयो भने सर के हुन्छ? प्याराग्राफ चेन्ज हुन्छ, बुझ्नु है, प्याराग्राफ चेन्ज हुन्छ। तपाईँले इन्टर हान्ने बित्तिकै प्याराग्राफ चेन्ज हुन्छ। यो छेउमा गएर ब्याक हान्नु, यो यस्तो लानु, ल ओके। यो छेउमा गएर तपाईँले ब्याक हान्नुभयो भने जोडिन्छ। स्पेस हानेपछि त्यसको ग्याप आउँछ, एक स्पेस हान्ने। जति बेला जे टाइपिङ हाने पनि एक स्पेस हान्दा नहान्ने, के गर्ने? वान स्पेस हान्दा नहान्ने। यो भिडियो तपाईँले लान पाउनुहुन्छ र लगेर हेर्ने अथवा युट्युबमा पनि हेर्ने। र यसलाई बार आज सिर्फ तपाईँको काम के हुन्छ, यति अहिले पढाएको कण्ठ मात्रै पार्ने, अरू केही लोड नलिने। आजको 2 दिन लाउने कण्ठ हान्ने अनि बल्ल अगाडि बढ्ने। स्पेस हानेपछि जान्छ, होइन। जब तपाईँले फुल स्टप हान्नुहुन्छ त्यसपछि अर्को अक्षर लेख्नुभयो भने अघिल्लो अक्षर आफै क्यापिटल हुन्छ। सिस्टम अन छन् भने, ग्रामर सिस्टम अन छन् भने पहिलो अक्षर क्यापिटल हुन्छ। ल, बुझ्नुभयो कि होइन? त्यसरी हुन्छ। र यसरी इन्टर हानेपछि प्याराग्राफ चेन्ज हुन्छ, त्यो जान्नुपर्छ। अब तपाईँले केही चिज अक्षर अहिले हामीलाई थुप्रै टाइप हान्न कमसेकम 4-5 मिनट लाग्छ। 4-5 मिनट अहिले हामीलाई त्यो टाइप हान्न चाहिने लाग्यो भने हामीले सिक्ने समय ग्याप जान्छ, हैन। त्यही भएर अहिले हामीले के गरिन्छ, equal to RAND bracket close गर्ने। त्यो ब्राकेट क्लोज सिपसँग यो माथिल्लो लाइन हुन्छ नि, जुन तपाईँले देख्नुभयो, यता पनि छ नि, मैले देखाइरहेको छु, जुन चाहिँ नि यो सिपसँग 9 भन्दा माथि ब्राकेट जस्तो लेखाएको छ, 0 भन्दा माथि पनि ब्राकेट लेखाएको छ। त्यो माथि लेखेको अक्षर भनेको सिपसँग हानेपछि मात्रै आउँछ भन्न खोजेको हो। किबोर्ड ठुलो बनाएर त साध्य हुन्न, यही किबोर्डलाई मल्टी गरे हो क्या। सिपसँग हान्दा त्यो आउने, सिपसँग नहान्दा 9 आउने भने हो। ए 9 आउँछ, सिफ्ट यो हान्दा त्यस्तो आउँछ।
माथि माथि नान्ने तल।
यसलाई इन्टर हानेपछि आफै अक्षर लेख्छ, यसमा रिप्लेस फर्मेट भन्ने हुन्छ, त्यो फर्मेटिङ सिस्टमबाट यो आउँछ है, यसरी आउँछ। केही अक्षरहरू लेख्छ, लेखेपछि हामीलाई सजिलो हुन्छ। तपाईँले सबभन्दा पहिला सिक्नुपर्छ सिलेक्ट। कम्प्युटरमा टेक्स्टहरू कसरी सिलेक्ट गर्ने भन्ने कुरा तपाईँले सिक्नुभयो भने मात्रै बल्ल तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, हैन, सक्नुहुन्छ। सिलेक्ट 4-5 तरिका हुन्छन्, त्यो सबै तरिका जान्न आवश्यक छ। एउटा तरिका पनि मिस भयो भने तपाईँको काम अगाडि बढ्दैन। सेलेक्ट भनेकै सुरुवात हो कम्प्युटरमा। जे काम गरो त्यही काम सेलेक्ट गरिएको हुन्छ। त जस्तो तपाईँले एउटा कुनै गीत बजाउन खोज्नुभयो, त्यही कुरा सेलेक्ट गरिएको हुन्छ, त्यसलाई ओके प्ले इन्टर गरिएको हुन्छ, त्यसपछि त्यो खुल्छ, हैन। दुईटा कुरालाई तपाईँले कपी पेस्ट गर्नु पर्यो, त्यही दुईवटा कुरालाई सेलेक्ट गर्नुपर्ने हुन्छ, नत्र भने कम्प्युटरले के बुझ्ने, सेलेक्ट नगरिकन के गर्ने, सेलेक्ट गर्नु पर्यो। डबल क्लिकले वर्ड सेलेक्ट हुन्छ यस्तो टेक्स्टहरूको खण्डमा। अरू खण्डमा डबल क्लिकले कुनै फोल्डर छ केही छ भने ओपन हुन्छ, र यस्तो टेक्स्टहरू वर्डमा लेखेको टेक्स्टहरू डबल क्लिकले तपाईँले के हुन्छ, वर्ड सेलेक्ट हुन्छ। र ट्रिपल क्लिकले प्याराग्राफ सेलेक्ट हुन्छ। प्याराग्राफ यति बेलासम्म मानिन्छ जति बेलासम्म त्यो प्याराग्राफ टुङ्गिएको हुन्न अथवा इन्टर हानिएको हुन्न कम्प्युटरको भाषामा। जब इन्टर हानिन्छ त्यो प्याराग्राफ टुङ्गिएको हुन्छ। अब मैले डबल सेलेक्ट गरेँ, ट्रिपल सेलेक्ट गरेँ भने 1 2 3 पटक गरेँ भने योभन्दा तलको लाइन सेलेक्ट हुँदैनन्। 1 2 3 पटक गर्दा यो यहाँबाट सुरु भएर यहाँसम्म आयो, यो यहाँबाट आएर टुङ्गियो अनि इन्टर हानियो, त्यसपछि यो भयो। तपाईँले डबल क्लिकले वर्ड, ट्रिपल क्लिकले प्याराग्राफ यसरी पनि सेलेक्ट गर्न सकिन्छ। ड्र्याग गर्ने, माउस यसरी लिने अनि एक ठाउँमा अठाउने अनि यसलाई घिसार्ने, दबाएर यसलाई मुभ गर्ने।
थाहा पाउनुभयो? यताबाट यता गर्न सक्नुहुन्छ, यताबाट यता गर्न सक्नुहुन्छ, जति चाहियो त्यति सेलेक्ट गर्न सकिन्छ। यो पनि तरिका हो। र अर्को तरिका हुन्छ दबाट, यहाँनिरबाट तपाईँलाई यहाँबाट तपाईँलाई यहाँसम्म चाहिएको छ टेक्स्ट भने यहाँबाट तपाईँले यहाँसम्म क्लिक गर्नुभयो भने त त्यहाँबाट त्यहाँसम्म आउँछ, बुझ्नुभयो? यहाँबाट यहाँसम्म आउँछ। यो पनि एउटा तरिका हो, सबभन्दा सजिलो तरिका। जस्तो तपाईँलाई यहाँबाट हेर्नुहोस् है, सिफ्ट थिचिराखेको छु, यहाँसम्म चाहियो भने मैले यसलाई यसो गरिराख्न परेन, मेरो यहाँबाट यहाँसम्म सेलेक्ट गर्छ। र अर्को सेलेक्ट गर्ने आइडिया हुन्छ, यताबाट यसरी सेलेक्ट गर्ने, यताबाट यसरी सेलेक्ट गर्ने आइडिया हुन्छ, यसरी सेलेक्ट गर्ने आइडिया हुन्छ। अर्को सेलेक्ट हुन्छ, केही पनि छोड्नु नि, अनि सिफ्ट थिच्ने, अनि यसो गर्ने, सिफ्ट थिचिराख्ने, कहाँबाट सेलेक्ट गर्नु छ कर्सर त्यहाँ लाने, कर्सर भनेको कुन हो भन्नु त,
क्रसर भनेको
फेरि यो पिलिक पिलिक गरेको त्यहाँ लाने, अनि त्यहाँबाट यो थिचिराख्ने, अनि यसलाई यता यता गरियो भने यता यता आउँछ, माथि माथि गरियो भने माथि माथि जान्छ। यसरी यसलाई चारैतिर हामीले सेलेक्ट गर्न सकिन्छ भनेर जान्नुपर्ने हुन्छ। कसरी भन्नु, यसरी अहिलेसम्म हामीले के गर्यौँ, यसरी सेलेक्ट गऱ्यौँ। अब तपाईँले सिफ्ट थिचिराख्ने, अनि त्यो चलाउनु चलाउनु चलाउनु, आफ्नै हातले चलाउनु, बास उता उता चलाउनु, के हुन्छ त्यहाँ अध्ययन गर्नु, के भइरहेछ, उता हेर्नु, उतासँग हेर्दै जानु, बाटा हेरेर गाडी हाँक्न पर्छ अनि यस्तो हो होइन, मोनिटरमा हेर्नु पर्यो भने। यति गर्नुभयो भने तपाईँले सबै कुरा सेलेक्ट गर्न सक्नुभयो सर है। अब हजुरले के गर्नु पर्यो भने सर, अब तपाईँले यसलाई यसरी सेलेक्ट गर्नुहोस् कि डबल क्लिक हान्नुहोस् कि कन्ट्रोल ए गर्नुहोस् कि यति सेलेक्ट गर्नुहोस् कि यसरी सेलेक्ट गर्नुहोस्। त्यो मैले हजुरलाई यो किन गर्नु भनेर भन्दिनँ, पुरै जानेको हुन पर्यो। सेलेक्ट जसरी इच्छा लाग्छ त्यसरी गर्नुहोस्। सेलेक्ट गरिसकेपछि फन्ट योबाट चेन्ज हुन्छ। कम्प्युटरमा फन्ट इन्स्टल गरिन्छ। इन्स्टल गरेपछि जस्तो तपाईँले खुत्रुकेमा लगेर अथवा पर्समा लगेर 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ राख्नुभयो भने तपाईँले प्रत्येक नोटहरू पाउन सक्नुहुन्छ। राख्नु भएन भने कसरी पाउने भने जस्तै यसमा पनि विभिन्न किसिमका फन्ट इन्स्टल गरिन्छ। कम्प्युटरमा भएका आउँछन्, नभएका आउन्नन्। नभएका डाउनलोड गर्ने हो अथवा किनेर ल्याएर हाल्ने हो अथवा कसैसित मागेर ल्याएर हाल्ने हो। फन्ट इन्स्टल भएको हुनुपर्छ। फन्ट भनेको एउटा सानो सफ्टवेयर हो, त्यो सफ्टवेयरको कारणले फन्टहरू आउँछ, यसरी आउँछ र यसरी आउँछ है। अब यो यस्तो राख्नुभयो भने अहिले त्यो फन्टको स्टाइल चेन्ज भयो। म यसको साइज थोरै ठुलो बनाउँछु पहिला, तपाईँले फन्ट देख्न सक्नुहुन्छ। फन्ट चेन्ज भयो सर, भयो होइन। तपाईँलाई यस्तो किसिमको अक्षरमा लेख्न मन रहेछ भने पनि पाउनुभयो नि त। तपाईँले सिर्फ टाइप हान्नु, अरू सबै काम कम्प्युटरले गर्छ। तपाईँलाई माउसले छोइदिने, कमान्ड मात्रै दिने काम हो। फन्ट योबाट चेन्ज हुन्छ कि तपाईँले कति बेला नि बिर्सिनु भएन, होमको फन्टको यो भागबाट यस्तो लेखेको font family control shift F यस्तो आउँछ। यस्तैमा म अस्ति झुक्किएको कि यतिले झुकाइन्छ कि यसरी आउँछ। अनि तपाईँले the Romans यो कुन, अब यी फन्टहरू अलि बढी परेको हुन्छन् कम्प्युटरमा, जस्तो यो अब त्यो चाहिँ क्याम्बरिया होइन, क्यालिबरी, the times Roman होइन, यसरी एरियल फन्ट, यी फन्टहरू अलि बढी परेको हुन्छन्, प्लस सबै परेको हुन्छन्। जुन किसिमको स्टाइल चाहिएको छ त्यो किसिमको स्टाइल तपाईँले चुज गर्नु। नेपाली पनि मिल्छ, विभिन्न नेपाली फन्टहरू हुन्छन्, यस्तो फन्ट हुन्छ। जुन फन्ट चाहियो त्यही फन्ट चुज गरिदिएपछि आउँछ। त्यो फन्टको नाम अब यहाँ देख्छ, यो फन्टको नाम अलग हो कि नै, ARIAL, यो फन्टको नाम ALIBI अलग छ नि। त्यो फन्टको नाम हुन्छ कि, जस्तो हाम्रो नाम हुन्छ मान्छेको, त्यसको पनि नाम हुन्छन् तिनका पनि, किनभने अक्षर लेख्ने तरिका चाहियो नि त। जस्तो कोही मान्छेले कस्ता अक्षर लेख्छ, कसैले कस्ता लेख्छ भने यसमा पनि सिस्टम छ, त्यो सिस्टम अनुसार छोइदिए मात्रै हुन्छ। पहिले यस्तै राख्नुपर्छ लेख्नुपर्छ भन्ने होइन, पछि आफै फेरिदिन्छ, छोइदिए मात्रै हुन्छ। सेलेक्ट चाहिँ गर्नु पर्यो। अब हेर्नु, अब तपाईँले यसलाई के के बनाउन सक्ने अरे, बोल्ड बनाउन सक्ने, बोल्ड भयो, यसमा थिचेपछि बोल्ड हुन्छ, कन्ट्रोल बीले बोल्ड गर्छ। कन्ट्रोलसँग यदि बी नै हान्नुभयो भने बोल्ड हुन्छ। आईले इटालिक भनेको थोरै छड्काउँछ र अन्डरलाइनले अन्डरलाइन हाल्छ।
युले
र अन्डरलाइनका पनि प्रकार हुन्छन्, विभिन्न प्रकार हुन्छन् र अन्डरलाइनलाई पनि कलरमा राख्न मिल्छ। कुन कलरमा अन्डरलाइन राखिन्छ नि, जति भागमा सेलेक्ट गर्यो त्यति भागमा मात्रै अन्डरलाइन आउने गर्दछ सर, यसरी बुझ्नु होला। र बोल्ड, इटालिक र अन्डरलाइन भन्ने हुन्छ, यसलाई राम्रोसँग बुझ्नु। र यसलाई अहिले बोल्ड हटाइदियो भने बोल्ड हट्यो।
र साइज भयो, साइज बढ्यो, साइज घट्यो भन्ने हुन्छ। तपाईले आज के जान्न पर्यो? फन्ट चेन्ज गर्न, बोल्ड इटालिक अन्डरलाइन र यिनीहरू अहिले परेन र यो कलर चेन्ज यहाँबाट हुन्छ, सरी कलर चेन्ज र हाइलाइट गर्न, यति सेलेक्ट गर्नु, यति सेलेक्ट गर्नु र यसलाई हाइलाइट गर्न सिक्नु। जुन चाहिँ इम्पोर्टेन्ट छ त्यो हाइलाइट गर्न जान्नु पर्यो। हाइलाइट एबी माइनस तल गरेकोले हाइलाइट, ए लेखेकोले कलर चेन्ज, सेलेक्ट नगरी हुँदैन, फेरि सेलेक्ट नगरिकन प्रयास नगर्नु होला, सेलेक्ट गर्नु होला पहिला। यसले ठुलो अक्षर, यहाँ गएर बी सानोदेखि हिजो सिकेको हो यो बी सानो ठुलो अक्षर, आज जान्ने यति हो। यति जान्नुभयो भने तपाईले सामान्यतया आज जान्ने भनेको इन्टर हान्दा प्याराग्राफ चेन्ज हुन्छ, स्पेस एकपटक हान्दा नहान्ने, स्पेस भनेको यो हो, डबल क्लिकले वर्ड, ट्रिपल क्लिकले प्याराग्राफ, यसरी सेलेक्ट गर्न सकिन्छ, प्लस यसरी सेलेक्ट गर्न सकिन्छ भनेर जान्ने। आजको एपिसोड यति, भोलि हामी नयाँ कुरा पढ्छौँ। आज हजुरले फन्ट चेन्ज गर्न जान्ने, bold italic underline, control B control I control U, font यसले ठुलो सानो हुन्छ, प्लस यहाँ डाइरेक्ट अङ्क हानिदिए पनि हुन्छ। भोलि यसका सर्टकटको सहित हामी अगाडि बढिन्छ। यसले कलर चेन्ज गर्छ, यसले कलर चेन्ज गर्छ। भोलि यसको प्र्याक्टिकल गर्ने र आज हामी यति पढिन्छ र भोलि हामी अरू विषयमा पढिन्छ। र यसरी हजुरहरू कम्प्युटर सिक्दै हुनुहुन्छ भने कृपया यो भिडियोहरू हेर्नुभयो भने तपाईँ घरै बसेर पनि कम्प्युटर सिक्न सक्नुहुन्छ। जो चाहिँ मसँग आउन सक्नुहुन्न, अरू इन्स्टिट्युटमा जान सक्नुहुन्न, भ्याउनुहुन्न, उहाँहरूले कृपया यो भिडियो हेरेर सिक्न सक्नुहुन्छ। र सिकिसकेपछि हजुरहरूले सब्सक्राइब यदि गर्नुभयो भने मैले अगाडि हालेका भिडियोहरू तपाईँहरूले देख्न पाउनुहुनेछ र त्यो देखे र तपाईँले अरू नयाँ कुराहरू बढी सिक्न सक्नुहुन्छ। सब्सक्राइब, कमेन्ट, लाइक, सेयर गर्नुहोस् भन्दै म आजको एपिसोडबाट बिदा हुन्छु। हस्त नमस्कार। हाम्रो सर र म बिदा हुँदैछौँ। हस्।